यहाँ हो, भन्नुहोस् न।
बेस्ट विसेस हो होइन, हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन। जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो डेफिनेटली। दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरूको डेब्युसँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि अझ विशेष होला। केही छ जोडिएको आजसँग त्यस्तो मेमोरी?
मेमोरी आज भर्खरै हाम्रो नाइनभन्दा फोरको ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ।
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगको लागि चाहिँ के भन्नुहुन्छ संजोग?
संजोग हो यो।
संजोग कोइराला भन्छु मैले।
ओके, तपाईँको केही छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम। Please enjoy, thank you.
यो आज यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदिपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
यो फोटोजहरू एकदम सर्कुलेट भइरहेछ अहिले इन्टरनेटमा उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई त्यो जोडी हेर्दा चाहिँ आफ्नो कतिको याद आउँछ?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ। हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने छ।
गजब हुनुहुन्छ।
Thank you, thank you.
Thank you, thank you so much.
तपाईँहरू पनि
आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
वर्षा, एउटा क्वेसन हो, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो भन्नुहुन्थ्यो, तपाईँभन्दा पछि डेब्यू गरेर आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
हो त, कान्छी। अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
कान्छी देख्दैन, बुढी देख्छु म।
अहिले त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो, अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्मीयता बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ।
सजिन कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 our.
Thank.
कस्तो ड्रेस लाउनु भएको छ आज? एकदमै राम्री पनि देखिनु भएको छ।
आज चाहिँ यो हाम्रो आर्जु क्लोदिङ भन्ने छ, सो उहाँको ड्रेस।
यो हिरोइनहरूको चाहिँ बिहा चलिरहँदा होइन, अब घरमा पक्कै पनि हेर्नुहुन्छ होला, सोसियल मिडिया सबैले युज गर्नुहुन्छ आजभोलि होइन, अब छोरी तिम्रो पनि बिहा गर्नु पर्यो, पालै पालो अब आँचलको त भयो हेर भनेर भन्नुभएको छ कि छैन घरमा चाहिँ?
त्यो भन्दा भन्दा थाकेर अब चाहिँ केही भन्नै छोडिसक्नु भयो।
हजुरको केही सोच छ त्यस्तो, अब यो विस पुरा गरेर चाहिँ म बिहा गर्छु है भनेर केही सोच बनाउनु भएको छ त्यस्तो?
विस भन्नाले पनि अझै धेरै, अब अझै कामहरू अझै धेरै गर्नु पुगेकै छैन होइन, अझै धेरै काम गर्नु बाँकी छ। र एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अलिकति सिङ्गल लाइफ जस्तो अलिकति हुँदैन, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, धेरै कुराहरू धान्नुपर्ने हुन्छ होइन।
हजुर,
सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिजको लागि अलिकति रेडी छैन अहिले जस्तो लाग्छ। सो एकदम रेडी भइसकेपछि र राइट टाइम आएपछि अहिले सबैजनाको राइट टाइम नै भइरहेछ होइन। अब हामीले आँचलजीलाई पनि अलिकति छिटो भयो कि भन्ने जस्तो कुराहरू आइरहेछ, तर त्यो उहाँको राइट टाइम हो। सो त्यसले गर्दाखेरि मेरो पनि राइट टाइम कुदेर बसिरहेको छु।
आएको छैन भनेपछि। हजुर।
वर्षाजी, एउटा प्रश्न के, यो वर्ष चारवटा हिरोइनको बिरो भयो, चारजना हिरोइनको सबै ए हो र?
हजुर, 8जनाको भयो अरे मैले बिहान देखेको।
ल, आठजनाकै भयो।
8जना भन्ने मैले सुनेको।
म्याक्सिममको लभ म्यारिज भयो। तपाईँको रोजाइ चाहिँ लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभ एरेन्ज भन्दा पनि लभ छ भने त त्यो म्यारिजमा कन्भर्ट हुनु एकदमै राम्रो हो होइन। तर अरेन्ज म्यारिज छ भने पनि I think केही समय चाहिँ टाइम लिएरै बिहा गर्नुपर्छ जस्तो लाग्छ। किनभने अरेन्ज म्यारिज भन्ने बित्तिकै अब अरेन्ज भयो त्यसपछि बिहा गर्यो, त्योभन्दा पनि केही टाइम रिलेसनसिपमै बसेर एकअर्कालाई मजाले चिनेर बुझेर चाहिँ बिहा गरेको, अरेन्ज लभ म्यारिज गरेको चाहिँ राम्रो हुन्छ।
अब म त स्क्रिन कसैसँग सेयर गर्नै हुँदैन, बिहा भइहाल्छ होइन। अब कोसँग खेलेर चाँडै बिहा गराइदियो भन्ने।
नगरेकै ठिक दाइ, स्क्रिन सेयर नगरेकै ठिक।
त्यही भएर मलाई एक दुईवटा मन परे हिरोइनहरूसँग म एक्टिङ गर्दैन जस्तो लागिरहेको छ।
दाइ केकीसँग स्क्रिन सेयर गर्नुभयो, अब पालो केकीको होला है, के लाग्छ?
के पछि कसको?
होइन, केकीको पालो होला बिहेको अब।
केकीसँग तपाईँले स्क्रिन सेयर गरिसक्नुभयो नि त।
ए ओके, हुनसक्छ। मैले अस्ति भनेको थिएँ, अब केकीको बिहे चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब प्रियङ्काको भयो, तर यस्तो आजकल बिहा पनि एकदम सिफ्ट सिफ्ट सिफ्टमा हुँदो रहेछ, एकदमै टाइम लाग्दो रहेछ।
गेस गरी गरी
अब चाहिँ दाइलाई कसको बिहामा जानु मन छ एकदमै?
के अरे,
कसको बिहामा हजुरलाई एकदमै जान मन छ अब चाहिँ? कुन सेलिब्रेटी, कुन नायिकाको भनौँ?
सकेसम्म राम्रो हिरोइनको जानु नपरोस् जस्तो लाग्छ।
अब बाँकी पनि छन् र लाइन, अब बाँकी पनि छन् र।
हजुर, होइन, अब अफिसियल्ली त बाँकी दुईवटा हुन्छ आजकल, अफिसियल्ली र अनअफिसियल्ली भन्ने छ। मलाई त अफिसियल्ली बाँकी छ जस्तो लाग्दैन मलाई।
ओके दाइ, एउटा कुरा भनिदिनु त, यस्तो बिहेको
साम्राज्ञी होइन, सबै बुकै बुक भनेर आउँछ, तपाईँहरू यतापट्टि बोयफ्रेन्डको फोटो राखिहाल्नुहुन्छ, त्यस कारणले गाह्रो हुन्छ।
एउटा कुरा चाहिँ दाइलाई बिहेमा जानुपर्छ या रिसेप्सन यस्तो पार्टीमा जाँदाखेरि चाहिँ के कुराले एकदम धेरै एक्साइटेड बनाउँछ, के कुरा चाहिँ ओके बिहेमा जाँदैछु भनेर चाहिँ एकदम एक्साइटेड चाहिँ के कुराले हुनुहुन्छ दाइ?
म एक्साइटेड हुन्न भन्ने कुरा यसले पनि देखिन्छ होला, मेरो गेटअपले पनि होइन।
एक्साइटेड भन्दा पनि टेन्सन हुन्छ दाइलाई। एक्साइटेड भन्दा पनि टेन्सन हुन्छ होला दाइलाई।
पार्टिजहरूमा अलिक एकदम टेन्सन छ। अब अनि यो गेटअपहरू बनाइरहनु परेको हुन्छ, यस्तो अब म सिनेमा अनुसारको गेटअप बनाउनु परेको हुन्छ
भाउजूले प्रेसर दिनुहुन्न ल चिटिक्क परेर जानु पऱ्यो, कोट प्यान्ट लगाएर जानु पऱ्यो भनेर चाहिँ?
होइन। उनले कलाकारसँग बिहे गर्नुको पीडा बुझिसकेकी छिन्, उनलाई मैले बताइरहनु पर्दैन होइन। राम राम, यसरी पार्टीमा त मेरो शत्रु पनि नजाओस् भन्छ मलाई। यहाँ दारी फुलिरहेछ, काटेको छैन होइन, रफ छ, अनि पार्टीमा जाँदैछ, त्यो पनि अब आँचल को अब नायिकाको बिहामा अलिक डेफिनेटली राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि अरूको बुढा पुरा सुटेड बुटेड भएर जान्छ, म चाहिँ यसरी निस्किँदाखेरि त्यो समस्या हुन्छ।
Okay, thank you दाइ।
हस्, love you all, thank you.
अब मेन कुरा आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलि हतार हतार फिल हुँदो रहेछ होइन। आँचल र हाम्रो उदिपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस्, आँचलले बिहे गरे पनि होइन, पर्सनल लाइफमा जोडिए पनि प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकदमै गिफ्टतिर हेरिरहनु भएको छ, के छ यस्तो दह्रो, एकदम ठुलो छ गिफ्ट त।
यो चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु भयो?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर, र कतिको टेन्सन छ आफूलाई आफ्नो को एक्ट्रेसले बिहा गरिरहँदा होइन, आफूले चाहिँ अब मेरो पनि गर्ने पालो आयो है भन्ने कतिको प्रेसर छ?
तर उमेर भएको छैन, आँचलको भन्दा अलिक कान्छै छु म।
घरबाट प्रेसर आउँछ कि आउँदैन अब चाहिँ बिहा गर्नु पर्यो है भनेर?
अलिअलि आउँछ,
हो, र प्रस्तावहरू कतिको आउँछ?
अलिअलि आउँछ, फेरि बुझ्नु पनि हुन्छ फ्यामिलीले, अहिले बेला भएको छैन भनेर।
र एकदमै राम्री राम्री लेडिजहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
अब यहाँ भन्न नमिल्ने, अलिअलि आउँछ,
हजुर, होइन मिल्नेसम्म भन्दा हुन्छ हजुरले।
अलिअलि आउँछ।
हजुर, भनेपछि त्यस्तो सोच छैन।
अहिले तुरुन्तै चाहिँ छैन, अझै 3-4 वर्ष।
हजुर, भनेपछि अरूको बिहा खाएर लास्टमा हो कुरेर।
उनीहरूलाई बोलाउँदाखेरि सिङ्गल मात्र नहोस्, 3-4 जना फ्यामिली पनि आओस् मेरो विवाहको सेलिब्रेसन गर्न।
यो आदिप जोडीको चाहिँ एकदमै फोटोजहरू पनि सर्कुलेट भइरहेछ, इङ्गेजमेन्टदेखि विवाहदेखि सङ्गीतदेखि होइन लिएर एकदमै धेरै पिक्चर्सहरू चाहिँ भाइरल भइरहेछ अहिले इन्टरनेटमा। र हजुरलाई चाहिँ यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो? उदिपजी र आँचलजीको यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ फेरि भेटेको चाहिँ थिइनँ उदिपजीलाई, तर सुटिङ हुँदाखेरि नै थाहा थियो उहाँहरूको जोडी अलरेडी बनिसकेको छ, यो टाइममा अब बिहे गर्ने माहौल बन्दैछ भन्ने थाहा पाएको भएर चाहिँ एकदमै मिलेको जस्तो चाहिँ लाग्छ, किनभने मिलेर नै उनीहरूको जोडी सुहाएको छ। सम्पूर्ण दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै शुभकामना दिनुभएको छ। पक्कै पनि उहाँहरूको जोडीले पक्कै पनि धेरैभन्दा धेरै माया पाउनेछ भन्ने पनि विश्वास राख्छु।
Thank you so much यहाँलाई।
हस्, thank you, thank you so much.
Thank you.
हजुरहरूलाई पनि thank you.
र यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
मैले चाहिँ उदित दाईलाई पहिला फर्स्टमा चाहिँ उदित दाईलाई चिनेको, त्यसपछि चाहिँ आँचललाई त्यसरी चिन्दै गएँ।
र प्रियङ्काजीले पनि भर्खरै इङ्गेजमेन्ट गर्नुभएछ होइन, र सँगै हुनुहुन्छ जोडी, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र बिहाको तयारी चाहिँ कहिले हुन्छ त अब?
Thank you. Engagement चाहिँ हिजो भर्खरै भएको, वेडिङ चाहिँ मङ्सिरमा, डेट अझै फिक्स हुन बाँकी छ।
Thank you so much, thank